स्यानिटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट प्रदान गर्ने व्यवस्था गरेको छु। नेपालमा नै स्यानिटरी प्याड उत्पादन गर्ने उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको आयातमा 1% मात्र भन्सार महसुल लाग्ने गरी भन्सार दरमा उल्लेख्य छुट प्रदान गर्ने व्यवस्था मिलाएको छु।
सरकारले थोरै चाहिँ सकारात्मक वेमा चाहिँ हेरिदिनु भएको हाम्रो यो अभियानलाई, तर पनि कहीँ न कहीँ हाम्रो यो अभियानको पुरै चाहिँ उद्देश्य चाहिँ पुरा हुन सकेको छैन।
अहिले चाहिँ अलिकति धेरै पपुलिस्ट, अलिकति चाहिँ थोरै सकारात्मक, केही भयो नि भयो नि त, केही नहुन भन्दा थोरै भने नि भयो नि त भन्ने हिसाबले भयो।
अब 90% त के अरे छुट गरिदिनु भयो, त्यो त अब इम्पोर्ट ट्याक्समा हो, इम्पोर्ट ट्याक्स म्याक्सिमम् 15% थियो होला, त्यसमा छुट गरिदिनु भयो। तर हाम्रो मूल अर्को भनेको त यो यसलाई कम्प्लिटली हटाउनु पनि हो, अनि अर्को चाहिँ भ्याट, त्यसको बारेमा चाहिँ कुरै भइरहेको छैन र यसलाई चाहिँ यो लग्जरी गुडबाट निकाल्ने बारेमा चाहिँ कुरा भएको छैन। त्यो चाहिँ हामीले काहीँ न काहीँ सरकारलाई फेरि पनि भन्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई। त्यही हो, यो निर्णयसँग चाहिँ म अलिकति खुसी पनि छु, दुःखी पनि छु।
स्थानीय स्तरमा उत्पादन भएका गुणस्तरीय महिनावारी सामग्रीको चाहिँ उत्पादनमा चाहिँ सहजीकरण गरिनेछ, कर चाहिँ 90% चाहिँ छुट गरिनेछ भनेको भए त्यसले महिलाहरूलाई साँच्ची नै सशक्तिकरण गर्थ्यो, विन विन हुन्थ्यो, यो एउटा ढुङ्गाले तिन चारवटा चरा मार्न सकिन्थ्यो। आज नेपालमा उत्पादन भएका फ्रेन्चाइज गरेर उत्पादन भएका प्याडहरूको ब्रान्ड हेर्ने हो भने 30वटा भन्दा बढी छ। हेर्दाखेरि त तिनीहरू यहीँ उत्पादन भएका हुन्, त्यसमा रासायनिक पदार्थ छ, दर्जनभन्दा बढी रासायनिक पदार्थ छ। त्यो चाहिँ 200देखि 1000 वर्ष लाग्छ कुहिनको लागि। त्यस्ता गम्भीर विषयहरूमा चाहिँ यसले चाहिँ के अरे यो जुन खालको बजेटले चाहिँ सम्बोधन गर्दैन।
कम्प्लिटली चाहिँ हाम्रो माग चाहिँ सरकारले बुझ्नु भएन जस्तो पनि काहीँ काहीँ लाग्छ। अब ठुलो हिसाब चाहिँ अहिले पनि के भन्ने छुनै सकेको छैन। यो त खालि यहाँ भएको प्रिभिलेज भनौँ न, यहाँ सहरमा बस्ने महिलाहरूको लागि सानो एउटा के भन्ने मद्दत जस्तो भयो, त्यति मात्र हो। ग्रामीणको भेगमा चाहिँ छुँदै छुँदैन यसले। जुन लग्जरी आइटममा राख्नु भएको थियो स्यानिटरी प्याडलाई, त्यो होइन, लग्जरी गुड होइन, यो चाहिँ हाम्रो डे टु डे युज हुने नेसेसरी गुडमा पर्नुपर्ने कुरा हो।
यसले जुन सरकारले जनतामुखी जनमुखी बजेट ल्यायो भनेर दाबी छ नि, मलाई चाहिँ यो साँच्ची नै यो सीमान्तकृत होइन पछाडि पारिएका महिनावारी हुने व्यक्तिहरूको लागि चाहिँ यसले खासै त्यति धेरै अर्थ राख्दैन।